नमस्कार।
नमस्कार।
अस्ति नै हामी भिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेकोमा अपरझट टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुन गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्न नपरेर हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिइदिनु होला। धन्यवाद।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, नेपाली काँग्रेस सडकमा, कान्तिपुर सञ्चारमा अहिले सरकार चाहिँ चौतर्फी घेराबन्दीमा परिरहेको छ, खास गरी कान्तिपुरका अध्यक्षलाई पक्राउ प्रकरणलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि विभिन्न कोणबाट प्रतिक्रियाहरू दिइरहेका छन्। यो घटना र प्रकरणमा अहिलेसम्मको वस्तुस्थिति हेर्दा के पाउनुभएको छ डाक्टर साहब?
सबभन्दा पहिले त कान्तिपुरको कैलाश सिरोहीजीलाई जुन अदालतले पक्राउ पुर्जी जारी गरेपछि पक्रेको कारणले गर्दाखेरि नेपालको अदालतमाथि प्रश्न उठाउने जुन वैदेशिक नियोगहरू, कूटनीतिकहरू अथवा विदेशमा रहेका मानवाधिकार सम्बन्धी जुन एसियन के केले गरेको छ भन्ने देखिरहेको छु, एसियन राइट्स के भनेर एउटा, यी सबैले त्यो गर्नु के छ, के देख्यो भनेदेखि यिनीहरूले आफ्ना सिआइडीले पठाएको मात्रै निर्णयहरू चाहिँ गर्दो रहेछन् क्या। भनेपछि यिनीहरू पनि न्याय भन्छ, एउटा हुन्छ नि सत्यमा रहेर गर्ने निर्णय होइन रहेछ यिनीहरूको। यिनीहरूका सिआइडीहरूले जे रिपोर्ट पठाए अनि त्यही रिपोर्टको आधारमा उनीहरूले के अरे लेख्दा रहेछन् भने त्यो सिआइडीहरू सबै को रहेछ भनेदेखि अहिले यो यहाँ लुटी ल्याउँ भुटी खाउँ भन्ने खालका प्रवृत्ति भएका मान्छेहरूकै साँठगाँठमा रहेका मान्छे सिआइडी रहेछन् भन्ने देखियो। एउटा मानव अधिकारसँग सम्बन्धित काम गर्ने एसियाको एउटा नेटवर्कले अदालतले भनेको माथि प्रश्न उठाउनु मिल्छ? सबभन्दा पहिलो कुरा त त्यसको अफिस यहाँ छ भने हटाइहाल्यो हुन्छ। नेपालमा त्यसको अफिस छ भने त्यसको हटाइहाल्यो हुन्छ। किनभनेदेखि जिल्ला अदालतले निर्णय गरेर पक्राउ पुर्जी जारी गरेको छ। अब कुनै उद्यमी भए भन्दैमा त्यसमा हामी उसको पछि लाग्नुपर्छ भन्ने कारण छैन। उनी हो पत्रकारिताको क्षेत्रमा उनले राम्रो काम गरेका छन्। एउटा मानिसका विभिन्न पाटाहरू हुन्छन्। एउटा पाटा राम्रो छ भन्दैमा, एउटा एङ्गल राम्रो छ भन्दैमा सबै एङ्गल वाह क्या राम्रो, कहाँ राम्रो, क्या राम्रो भनेर हुन्छ? हुँदैन। त्यो त मूर्खले गर्छ। 32 लक्षणले युक्त भएका मान्छे होइन रहेछन् कैलाश सिरोही भन्ने कुरा त प्रमाणित भइसक्यो। अदालतमा अब भन्नुहोस् न तपाईँ, वरिष्ठ वकिलहरू पनि गएर बहस गर्दा पनि म्याद फेरि थपिदियो। मैले थपेको हो, गृहमन्त्री रवि लामिछानेले थपेको हो, प्रचण्डजीले थपेको हो। त्यसले गर्दा के देखिन्छ भने तपाईँले हेर्दाखेरि कुनै पनि कुरामा खालि खेदो खन्ने मात्रै त्यो गर्नु भनेको चोर राजनीति हो। जसले जसले अहिले त्यो नागरिकता केसमा फेरि न्युज लेखेको केसमा म फेरि अझै पनि कान्तिपुरकै समर्थनमा छु, किन उसले डाटासहित बोलिरहेको छ। डाटासहित बोलेको केसमा 32 लक्षणले युक्त रवि पनि होइन भन्ने त प्रमाणित भइसकेको छ। यो पनि फेरि बुझ्नुहुन्छ। फेरि मान्छेले भन्छ ए रविको पक्षमा, त्यो पनि होइन। रवि पनि 32 लक्षणले युक्त भएका मान्छे होइन रहेछन्। उनको एउटा पक्ष राम्रो रहेछ, तर केही पनि उनको डार्क साइड केही रहेछ। त्यस्तै कैलाश सिरोहीको पनि एउटा पक्ष राम्रो थियो, तर अर्को साइड डार्क साइड छ जुन कानुन विपरीत छ। कानुन विपरीत भएको डार्क साइडलाई त राज्यले केलाउनु पाउँछ नि त। राज्यको त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा फरक फरक अङ्गहरू हो नि त, होइन र? अब श्रीमतीको नागरिकता नम्बर हालेर के गरेको यो होइन? त्यो हेर्ने पनि को त फेरि त्यो कम्पनी रजिस्टर कार्यालय कर्मचारी हेर्ने हुन्छ नि। नागरिकता त रुजु गर्नु पऱ्यो नि, त्यहाँनिर हेरेर यसो नम्बर हेरेर फोटोकपी हेरेर गर्नु पऱ्यो नि त। ठुलो मान्छेले जे पनि गरिदिने। यो चाहिँ के देख्यो भने पराकाष्ठ हुन्छ नि नेपालीहरूको। त्यो भएर नेपाली जनताहरू अहिले के छ भने एलिट वर्गहरूलाई छुट रहेछ क्या नेपालमा। त्यो एलिट वर्गभित्र कैलाश सिरोही पनि परे, रवि पनि परे, दुवैलाई छुट हुनु हुँदैन।
भुइँ मान्छेको सवाल उठाइदिने मान्छेको यहाँ आवश्यक छ। हेर्नुहोस् है, अब त्यो भुइँ मान्छेको सवाल उठाउने मानिसहरूको पक्षमा मिडिया लाग्दिनु पर्छ। त्यसले गर्दा के भन्छ, एकजना कसले भन्दै हुन्थ्यो हिजो अस्ति, मलाई खुब गजब लाग्यो। अब टीकाराम यात्रीले होला जस्तो लाग्यो। अब कान्तिपुर र अन्नपूर्ण चाहिँ मूलधारको पत्रिका रहेन, जुन मूलधारको पत्रिका ठुलो राष्ट्रिय पत्रिका भन्छ नि, त्यो पुरा डिजाइनमा त्यो, किन त्यसमा आएको न्युजमा मान्छेले विश्वास गर्न छोडिसक्यो कति कुरा।
यो न्युजको विश्वासको पार्टमा नि डाक्टर साहब, आजै पनि कान्तिपुरमा चाहिँ जुन समाचार आएको छ, सिरोहियालाई नागरिकता दिने अधिकारीले प्रहरीमा दिए बयान, हस्ताक्षर मेरै हो, शीर्षक यही हो होइन। अनि अब यहाँ चाहिँ उहाँ जो काशीराज दाहाल भन्ने एकजना तत्कालीन प्रशासकीय अधिकृत 2057 सालको, उहाँले नै प्रतिलिपि दिएको भन्ने कुराहरू उल्लेख गरिएको छ र उहाँको भोइस कोट गरिएको छ। 2036 सालमा जारी भएको नागरिकता प्रमाणपत्र अनुसार कैलाश प्रसाद सिरोहियाका नाममा 2057 भदौ 29मा जारी भएको प्रतिलिपिमा हस्ताक्षर मेरै हो, त्यसमा भएको छोटो हस्ताक्षर पनि मेरै जस्तो लाग्छ, दाहालले प्रहरीलाई बयान दिएका छन् भनेर यसरी सर उल्लेख गरिएको छ। तर अब नि यतापट्टि गरेर फेरि चाहिँ नि यहाँ तल आउँदाखेरि चाहिँ गृहमन्त्रीले भने प्रहरीलाई थप षड्यन्त्र गर्न परिचालन गरेका छन्। दाहालले एउटा मात्र नागरिकतामा हस्ताक्षर गर्नुभएको होइन, तत्कालीन समयमा उहाँले हस्ताक्षर गरेका अरू दस्तावेजसँग परीक्षण गरेको भए पनि उहाँको हस्ताक्षर हो कि होइन प्रश्न हुने थियो, तर गृहमन्त्रीले अध्यक्षलाई पक्राउ गर्न निर्देशन दिनुभयो, ती अधिकारीले भने भनेर। अब अघि डाक्टर साहबले भन्नुभयो अदालती प्रक्रिया अनुसार गइरहेछ भनेर, यहाँ चाहिँ ती अधिकारीले भने गृहमन्त्रीको निर्देशन भनेर ती अधिकारीको नामसाम चाहिँ उल्लेख छैन। सँगै अझै तल आएर चाहिँ जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी भुवनेश्वर तिवारीले तत्कालीन प्रशासकीय अधिकृत दाहालसँग कागज गराएको पुष्टि गरे, बयानमा उल्लेख भएका विषयमा भने उनले बोल्न अस्वीकार गरे भनेको छ। अब त्यहाँ कसरी यो स्वीकार हुँदै यो आयो?
हो, अब यी सबै कान्तिपुरले यो न्युज लेखिसकेपछि मैले यहाँ सबै तपाईँले पढिरहँदा मैले के सोचेँ भने नि, वंशजको दियो कि जन्मसिद्धको दियो त भन्थेँ। उसले पनि भनेको होला, मैले त वंशको दिएको थिइनँ, जन्मसिद्धको दिएको थियो भन्छ कि भनेको त्यो चाहिँ सोधेको छैनन्। प्रहरीले त्यो किन सोधेन? यदि सोधेको भए पनि त्यो चाहिँ कान्तिपुरले किन कोट गरेन? त्यो चाहिँ कुरा आएको मेन कुरा। हामीले त्यो नागरिकता कसले दियो? नागरिकता दिएकै हो, कसैले कसैले सिग्नेचर दिएकै हो।
नागरिकता दियो, अब नागरिकता दिने व्यक्तिसँग बयान पनि लियो भन्छ, त्यो नागरिकता दिने व्यक्तिले के बोले भन्ने कुराहरू त्यहाँ उल्लेख गरेको कुराहरू रह्यो, तर चाहिँ प्रहरीले चाहिँ बोल्न मानेन भन्छ, अनि ती अधिकारीले भने भनेर आइरहेको छ।
हो त्यही त। अब बयान
अनि यो चाहिँ कसले भन्छ त त्यस्तो ती अधिकारी डाक्टर साहब?
हो त्यही त। अब यसमा होइन, त्यो अधिकारी भने त त्यसरी कुनै कुरा एकदम इम्पोर्टेन्ट छ भने त्यो मान्छेको भनाइ राख्नुपर्छ, इम्पोर्टेन्ट छैन भने भनाइ नराखे पनि हुन्छ, के उसको नाउँ थर नराखे पनि हुन्छ भन्छौँ हामीहरू, होइन? ठिक छ, त्यो चाहिँ उसले आफ्नो स्टाइल गरेर, किनकि कसैको नाउँ हाल्नु पर्दाखेरि उसलाई अप्ठ्यारो पर्छ, उसले जोगाउनु खोज्यो होला, ल ल ठिक छ, एउटा इथिक्स अनुसार त्यो सम्पादकले त्यो एडिट गर्दा त्यो गरिदियो होला, त्यसलाई म स्वीकार गर्छु। तर मैले कुरा के छ भने नि, कुनै पनि अन्तर्वार्ताको उद्देश्य हुन्छ है, कुनै पनि अन्तर्वार्ताको उद्देश्य हुन्छ, सिक्नु पऱ्यो कान्तिपुरले, त्यो उद्देश्य पुरा हुने गरी इन्टरभ्यू लिनु पऱ्यो क्या त्यो अधिकारीसँग। उसले वंशजको नागरिकता दिएको हो कि जन्मसिद्धको नागरिकता दिएको हो त भन्ने कुरा आउनु पऱ्यो क्या, होइन? तपाईँले हेर्नु, वंशजको नागरिकता दिएको हो भन्यो भने पनि उसले वंशजको नागरिकता कुन आधारलाई टेकेर दिनुभयो त भनेर सोध्नु पऱ्यो, त्यहाँ आउँछ कुरा अब, होइन? उसले पहिले सुरुमा जन्मसिद्ध नागरिकता लिएको, पछि प्रतिलिपि लिँदाखेरि वंशज भएको भन्ने जुन कुराहरू आइरहेछ होइन?
ती कानुनी विषय भयो डाक्टर साहब, ती अदालती विषय भयो। अहिले
ती नै सुन्न, त्यहीँनिर अदालती विषयमा त्यही एउटा छोरा बाउको 4-5 जना छोराहरूमध्ये, परिवारका मान्छेहरूमध्ये अरू सबैले अङ्कित नागरिकता लिने, होइन? अनि जन्मसिद्ध नागरिकता उहाँको हुने, तर पछि आएर त्यो नागरिकता वंशजको हुने, कसरी हुन्छ नागरिकता? त्यो त कस्तो देखियो भनेदेखि नि, जे लेख्दै पनि हुन्छ, लेखे कसले हेर्छ र भन्ने खालको पेलपाल गरेर लिएको जस्तो देखियो। अब यो चाहिँ गलत हो फेरि, हेर्नुहोस्।
अब यो प्रकरण यो कानुन र अब अदालतले टुङ्गाउने विषय भयो। तर एउटा विषय चाहिँ यहाँनिर जसरी चाहिँ अघि भन्नुभयो कि मूलधारका मिडिया र यो पार्टमा चाहिँ यहाँ कान्तिपुरले पनि जुन हिसाबको पत्रकारिता गरिरहेको छ, यी लामिछाने गृहमन्त्री भएपछि कान्तिपुर अध्यक्ष सिरोहिया विरुद्ध योजना बनाएको देखिन्छ, मन्त्री आउँछन् जान्छन्, कर्मचारी स्थायी सरकार हो, तर प्रमुख जिल्ला अधिकारीले लामिछाने नै सार्वभौम सत्ता हुन् भने जस्तो गरी उनकै इसारामा कानुन र पद दुरुपयोग गरेका छन्। यो खालका कुराहरू उसले चाहिँ आफ्नो सञ्चार माध्यममा उल्लेख गरिएको छ।
त्यही त,
बचाउ हो अथवा चाहिँ नि यो उनले साँच्चै वास्तविकता
सम्पादकीयमा लेख्यो भए ठिकै हुन्थ्यो, यो विचार लेख्न पाइँदैन। यो समाचार, त्यही समाचारमा विचार हुँदैन भने पढाएको छ, तर उनीहरूले पढेनछन्।
यो समाचारमा छ डाक्टर साहब।
त्यसो भए म चाहिँ एउटा पत्रकारको ट्रेनर पनि हो, हेर्नुहोस्, समाचारमा आफ्नो विचार लाद्न पाइँदैन, त्यो कसै अरूको भनाइबाट राख्नुपर्छ भन्ने छ। हेर्नुहोस् है, त्यो सम्पादकीय लेखेको भए, विशेष सम्पादकीय लेखेको भए अथवा विचार स्तम्भमा राखेको भए त्यो स्वीकार्य छ। समाचार लेख्न आएन अथवा लेख्न त आउने मान्छे हो, उसलाई साहुजीको प्रेस भने सेल्फ सेन्सरसिप लागू भयो त्यहाँ। होइन, हामी भन्छ नेपालमा सेल्फ सेन्सरसिप लागू हुन्छ, आफै सेन्सर गर्नु पर्यो, किन डरले, किन साहु तलब गइदेला, नोकरी गइदेला भनेछ। कान्तिपुरको सम्पादक अहिले पनि सम्पादक छन् कि राजीनामा दिइसके, मैले त बुझेको छैन, तपाईँ थाहा छ?
खै अब यो विषय चाहिँ बाहिर अनेकन हल्लाहरू आइरहेछन् डाक्टर साहब, यो अहिले बाहिर नआएको भएर यो आएको छैन। एउटा विषय डाक्टर साहब, यो देशको एकजना सञ्चार उद्यमी हुनुहुन्छ उहाँ, हाम्रो व्यक्तिगत रिसाइ पनि मेरो न चिनजान न केही, यो केही पनि छैन, एभरेष्ट नेपालले पनि कुनै सरोकार राख्ने विषय पनि होइन। तर एउटा बाहिर सतहमा देखिएको विषय चाहिँ कान्तिपुरमा चाहिँ उहाँको अध्यक्ष चाहिँ त्यहाँ पक्राउनै पर्नु हुँदैन, उहाँले गरेका गतिविधिहरू चाहिँ टोटल्ली रूपमा चाहिँ मिडियाको जगमा, प्रेस फ्रिडम भन्ने जगमा ट्याक्कै छुट हुने। अनि अब यो हामी त सोसल मिडिया भयौँ, हामीहरूले चाहिँ कुनै गेस्टले केही बोलिदिनुहुन्छ कुनै क्वेसनमा, हाम्रो इन्टेन्सन त्यो हुँदैन, तर त्यो चाहिँ लगेर फेरि मिडियाको चाहिँ हामी सञ्चालक ऊ त्यो भयभरका लगेर जाकिन्छ। किन होला डाक्टर साहब यो खालको विभेद चाहिँ त्यहाँ चाहिँ त्यत्रो रोइलो हुँदो रहेछ, यहाँ चाहिँ कहिल्यै हुँदैन फेरि?
होइन त यसो हो। हुन त कान्तिपुरको पनि सम्पादक प्रकाशक सबै थुनामा परेकै थिए। हेर्नुहोस्, तपाईँलाई म घटना बताइदिन्छु। जुन दिन कान्तिपुर त्यतिखेर
त्यो त त्यति बेला साँच्चै सरकारको नियत शैली फरक थियो होला।
हो, तर अहिले पनि तपाईँले हेर्नुभयो भने भुइँ मान्छेकोलाई प्रगति गरेको देख्न चाहँदैन सरकार पनि। सरकारको सत्ता टिकाउन जसले सहयोग गर्छ उनीहरूको हिमायती हुन्छ। यो सरकार मात्रै होइन कि पहिलेको सरकार जति बहुदल आइसकेको जति पनि सरकार, गणतन्त्र आइसकेको सरकार, यी सबै के देखियो भनेदेखि नि उनीहरूको पार्टी सङ्गठनको ठुल्ठुलो मान्छे पक्राउ पर्दाखेरि अथवा उनीहरूले गल्ती गर्दाखेरि अनेक किसिमको ढाकछोप गरेर सबैभन्दा कमजोर कानुन लगाउने, कानुनको गलत व्याख्या गर्ने सिस्टमहरू छ। यो चाहिँ नेपालको सिस्टम त्यस्तै छ, के अरे नेपालको कानुन दैवले जानुन् भन्ने स्टाइलले गयो। यो हेर्नुहोस्, कानुनमा पर्दा धेरै अधिकारहरू छ। तपाईँलाई एउटा घटना सुनाइदिन्छु। लाहानमा अहिले म लाहान गएर आएको एकजना, अब तपाईँले गौशाला 26 जस्तै एउटा काण्ड भएको छ, नाउँ नभनौँ ती महिलाको किन सन्चो हुन्छ। ती महिलालाई मलाई यसरी घरमै आएर बलात्कार गरेको भन्ने उसले उजुरी लगेर निवेदन दर्ता गर्न गयो, निवेदन दर्ता गरेको छैनन्। तपाईँहरू भोलि आउनुहोस्, पर्सि आउनुहोस्, तपाईँहरू सहमति गर्नुहोस्, बलात्कार गरेको मुद्दा म दर्ता गर्दिनँ भनेर त्यहाँको प्रशासन के अरे प्रहरीको प्रमुखज्यूले भन्नुहुन्छ अरे। हेर्नुहोस् होइन। अनि त्यसो भनेपछि त्यो भुइँ मान्छे हुन् क्या फेरि तिनीहरू चाहिँ भन्नु न, अब त्यो अलिकति पहुँचवाला मान्छे भएको भए त्यही दिन दर्ता हुन्थ्यो। तर त्यो सिचुएसनले के देख्छ भने गौशाला 26 त्यो लाहान प्रहरी कार्यालयको इलाकाभित्र पर्ने कुनै ठाउँमा पनि फेरि अर्को एउटा काण्ड स्कन्डल आउने भयो। तर त्यहाँको डिएसपी साहबले त्यो मुद्दा दर्ता नगरेर ढिलो गरेर, अब अहिले हिजो गर्छु भन्नुभएको थियो अरे होइन, म आउनुहोस् भनेर बोलाउनु भएको थियो अरे। तर पहिले पहिले पनि बोलाउँदाखेरि चाहिँ होइन मिल्नुहोस् तपाईँहरू, यस्तो खालको मुद्दा ल्याए मात्रै म दर्ता गर्छु, यस्तो मुद्दा भयो भने म दर्ता गर्दिनँ, के अरे दुर्व्यवहार गरेको मुद्दा दर्ता गर्छु, बलात्कार गरेको मुद्दा दर्ता गर्दिनँ भन्ने कुरा। बलात्कार गरेको भनिसकेपछि त तत्काल 24 घन्टाभित्र आएपछि त तपाईँले के देखिन्छ भनेदेखि उनीहरूलाई तपाईँले कहिले पनि त्यसको प्रमाणहरू हुन्छ नि, त्यो प्रमाणहरू नष्ट नहोस् भन्ने गरी होइन, प्रमाणहरू नष्ट नहोस् भन्ने गरी तत्काल प्रहरी के अरे मेडिकल टेस्टहरू गराउनु पर्ने होइन त।
हो नि,
तर प्रहरीले त्यो मेडिकल टेस्ट गराउनु पर्ने भूमिकामा त्यहाँनिर चुक्यो।
भनेको यो त्यहाँको घटना
त्यहाँको घटना पनि देशभरि घटना हो नि त। निर्मला पन्तको घटना पनि कहाँको थियो त? उहाँको थियो नि त। तर के भने अब यो किन भइरह, यत्रो हुँदा हुँदै पनि यो किन भइरहेको छ त? आखिरमा गृहमन्त्री फेरि रबि लामिछाने हो नि त फेरि। तर सबै गृहमन्त्रीलाई पनि सबैले सहयोग गर्नु पऱ्यो नि त। गृहमन्त्री आफै गएर सबै ठाउँमा भ्याउँदैन। हेर्नुहोस् है, अब फेरि म कस्तो लाग्छ भनेदेखि नि यो घटना जब मैले सुनिसकेपछि जुन जोगी आए पनि काने चिरो जस्तो चाहिँ लाग्यो फेरि मलाई। आखिरीमा चाल चलन व्यवहार चाल ढाल प्रहरीको उस्तै छ भनेदेखि त के काम, पुरानै हो भने त
फरक ल्याउन पो नयाँ ल्याएको।
फरक ल्याउनु पऱ्यो नयाँ आएकोमा त।
खै डाक्टर साहब, यो अब हजुर मिडियाको ट्रेनर पनि हुनुहुन्छ, सञ्चार जगतबाटै हुर्किनु भएको र अहिले विशेषज्ञता हासिल गर्नुभएको व्यक्तित्व, ठ्याक्कै बताइदिनु डाक्टर साहब, अहिले यो सामाजिक सञ्जाल versus mainstream media, mainstream media जति बेला चाहिँ त्यो विशेष सम्पादकीय लेख्ने ठाउँमा कालो पोतेर सत्य ढक्दैन, यो खालका तर्कहरू लिएर तथ्य झुक्दैन भन्दै त्योबाट अहिलेसम्म पनि गृहमन्त्रीले नै यो चाहिँ प्रतिशोध साधेको भनेर पुष्टि गराउन हिँडिरहेको छ। तर यतापट्टि सामाजिक सञ्जाल होइन है भन्ने कोणबाट त्यसको प्रतिवादमा उत्रिरहेको जस्तो देखिन्छ। यो देखिएको यो खालको ट्रेन्ड खास ठ्याक्कै चाहिँ यसमा के जस्तो लाग्छ डाक्टर साहब हजुरलाई?
हामी के भन्छ भने पीडितहरूको पक्षमा रिपोर्टिङ गर्नुपर्छ भन्ने हुन्छ क्या पत्रकारिताको इथिक्स भनेको। जो पीडामा परेको छ उसको पक्षमा रिपोर्टिङ गर्नुपर्छ भन्ने हुन्छ। तर अब कैलाश सिरोहिया पीडित मान्छे हुन् भन्ने कुरा आउँछ, किनभने मैले तपाईँलाई 2 वर्ष अगाडिदेखि उहाँको नागरिकताको बारेमा केही पत्रकारहरूले खोजिरहेका थिए भनेको थिएँ, जतिखेर गृहमन्त्री त छँदै थिएनन् रबि लामिछाने। अब तर त्यो केसमा भइसकेपछि होला, त्यो केस भइसक्यो, किनभने अरू केसमा 1 वर्ष मान्छे पक्राउ नपर्नु, त्यो केसमा चाहिँ 24 घन्टाभित्र मान्छे पक्राउ पर्नु। जस्तै कैलाश सिरोहिया केसमा त 24 घन्टाभित्र पक्रियो नि त।
होइन, त्यहाँ अहिले बाहिर के भन्न थाले कतिपय व्यक्तिहरू भने त्यो वैशाखको 16-17 गते उजुरी परे पश्चात सिडिओले चाहिँ नि म पत्र पठाउँछु भन्दा र फोन गर्दाखेरि र सक्छस् भने पक्रेर लगेर देखा भन्नु उहाँले फोनमा भन्ने कुराहरू आइरहेको छ। र उहाँले चाहिँ त्यसरी अब बाहिर जे भनिन्छ त्योभन्दा भित्र रहेर चाहिँ अर्कै खालको व्यवहार गर्नुभयो, त्यही भएर चाहिँ लु त भनेर ती प्रक्रिया सबै पुरा गरेर अनि मात्रै सरकार चाहिँ जाइलागेको जस्तो देखिन्छ अनि भन्ने खालको तर्क पनि छ।
हो, सिडिओ, म त सिडिओ नियुक्त गर्ने हुँ भन्ने अहम पलायो क्या मलाई। त्यो हाम्रो कैलाश सिरोहीलाई यस्ता सिडिओहरू कति म सरुवा गरिदिन्छु के गरिदिन्छु भनिहाल्यो नि। जिल्ला प्रहरी कार्यालयमा गएको बेलामा अब सिडिओ अथवा एसपी साहेबहरूले कति नरम भएको थियो कैलाश सिरोहिया भनेपछि किन यो अरिगालमा आगोमा के अरे अरिगाललाई हात के अरे खोतामा गएर हात हाल्नु भनेर पनि पत्रकारसँग हतपत नचल्नु भन्छ नि मान्छेले, त्यो भनेर उहाँले मिठो कुरा गरेर भन्छ, उही ठुलो कुरा गर्छ। कैलाश सिरोहीले ठुलो कुरा गर्यो नि त। अनिखेर उसले चाहिँ के गर्यो भने सर्वोच्चमा आएर मुद्दा हाल्यो। चोरलाई खुट्टा तान्नु भन्दाखेरि के अरे चोर खुट्टा काटिन्छ खुट्टा ताने यस्तै भयो क्या त्यो चाहिँ। उसले ऊ निर्दोष थियो भनेदेखि उसले सर्वोच्चमा गएर मलाई पक्राउ गर्न आँट्यो, यो गर्न आँट्यो, ऊ गर्न आँट्यो भनेर मुद्दा हाल्नु मतलब के थियो भने यहाँ मेरो वर्चस्व यहाँ छ, मेरो छोराको कारण त मैले यसरी मिलाएको थिएँ, यहाँ सब मिलाउँछन्, तिमीहरू त यहाँको कारिन्दा न हो, यहाँको आइजिपीको तिमीहरू त भरौटे हो, अथवा यहाँको गृह सचिवको तिमीहरू त्यो सिडिओ चाहिँ त्यहाँनिर के हो र भन्ने खालको एङ्गलबाट म यी मिलाउँछु भनेर कुन चाहिँ गलत वकिलको सल्लाहमा परेँ, वरिष्ठ ह्याङ धेरै ह्याङ भएको हुन्छ, धेरै मै हुँ भन्ने वरिष्ठ वकिलहरूको सल्लाहमा परेर उनीहरूले के गर्यो भने यहाँ हाल्नुहोस् न सर्वोच्चमा, हामी सधैँ छ नि यहाँ, त्यहाँ त पेलिहाल्छ नि भने होला नि। उसले गएर सर्वोच्चमा मुद्दा हालिदियो। मैले त्यतिखेर तपाईँकै मिडिया भनेको थिएँ, उसले सर्वोच्चमा मुद्दा हालेर आफ्नो खुट्टामा आफै बन्चोरा हाले, किनभनेदेखि केजरीवाललाई त सर्वोच्च त्यो नटेरेको भनेर सर्वोच्चमा पछि लास्टमा टेरेन, सर्वोच्चले पनि जानुपर्छ भनिदियो। त्यस्तै सर्वोच्चले फैसला दिँदैन, फेरि कारण देखाउ आदेश मात्रै जारी गरिदियो, अन्तरिम आदेश जारी गरिदिएन। त्यहाँ बुझ्यो अब यो फसेँ भनेर मैले बुझेँ। कुन चाहिँ वकिलले अलिक पैसा आउने त बाहना मैले सिकाइदिएँ। वकिलहरूलाई त के हुन्छ भने अलिक झगडालाई अलिक ठुलो बनाइदियो भने न बढी पैसा आउँछ, अनि ठुलो बनाइदिए। ऊ यो मुद्दा हाल्न गयो, अर्कोपल्ट पनि हाल्न गयो, बिचरा त अहिले त मलाई लाग्छ हार्ट एट्याक नहोस् बिचरालाई।
होइन, उहाँलाई मुटुको चालमा गडबडी भएपछि त्यहाँ प्रादेशिक अस्पतालमा उपचार सम्भव भएन भनेर एउटा सुविधा सम्पन्न अस्पतालमा
ओ ठिकै छ, त्यो त उसले कानुन अन्तर्गत गए, त्यसलाई हामीलाई भन्नु के छ, बिरामी पर्न सक्छन्, औषधि खाइरहेछन्, मै बिरामी छु होइन, उहाँ पनि बिरामी हुनुहुन्छ होला, लेकिन त्यो स्वास्थ्य त जोगाउनु पऱ्यो नि त।
हो, स्वास्थ्य त जोगाउनु पर्यो नि त, ठिक हो।
मान्छे बाँचे भने नि रमिता हेर्न पाइन्छ, पहिले त बचाउनु पऱ्यो। यो बचाउने मामलामा त्यहाँ मात्रै होइन, काठमाडौँ ल्यायो भने पनि अमेरिकै भिसा हाम्रो सन्दीप लामिछानेलाई भिसा दिएको छैनन्, उनलाई अमेरिकाले भिसै दिएर लगे पनि अमेरिकन एम्बेसीले जुन विज्ञप्ति निकालेको सुनेको छु मैले, त्यस कारण उसलाई त हाम्रो उपचार हाम्रो देशमा हुन्छ भनेर उसले फेरि विज्ञप्ति निकाल्ने हो कि अमेरिकन एम्बेसीले हामी लान्छौँ भनेर।
यो यही प्रकरणमा नि डाक्टर साहब, जस्तो कैलाश सिरोहिया वा मिडिया ग्रुपको अध्यक्ष पक्राउ पर्दै गर्दा त्यो प्रेसको कन्टेन्टमा इफेक्ट परेको छ कि साँच्चै प्रेस स्वतन्त्रमाथि ड्याम्मै हनन भएको छ र अनि यो खालको चाहिँ नि यी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था एमनेस्टी इन्टरनेसनलदेखि यी भयभरका एसिया न्युज नेटवर्क के केदेखि यी भयभरका सबै खबरदार भनेर सरकारमाथि जाइ लाग्दैछन्।
सबै पश्चिमाहरू चाहिँ लागेर रहेछ उतापट्टि। भनेपछि पश्चिमाहरूले आफ्नो अनुसारको चलाएको मिडियाहरूमा अलि यहाँ हलचल हुन खोज्यो। ती पश्चिमाको भरिया भएर जसले मिडिया गरिरहेको थियो, अरे मिडियाकर्मी भएर भूमिका निर्वाह गरेको थिए, मिडिया उद्यमी भएर तिनीहरूको टाउको दुखाइ भयो। किनभने पश्चिमाको बजेटले विज्ञापन हालेको त कतिपय आउट भइरहेछ नि त। त्यो पश्चिमाको नुन खानेहरू माथि त्यो नुन खाएर, पश्चिमाको नुन खाएर न्युज चाहिँ डेमोक्रेसीको लेखिदिए, तर भित्रभित्र करतुत चाहिँ फेरि व्यापार पनि गरे क्या। तपाईँले हेर्नु नि, तपाईँले उनीहरूले चाहिँ के गर्नु एकजना तपाईँलाई बताइदिन्छु भन्न सक्छन् भनेदेखि त्यो एकजना भन्सारको अधिकृत हुनुहुन्थ्यो, एकजना शाखा अधिकृत भर्खर भर्खर नयाँ नियुक्ति भएर गएको वीरगन्ज भन्सारमा कान्तिपुरको कागज जुन ट्रकमा आउँछ नि यहाँनिर हो, त्यो कागज ल्याएको ट्रक चेक गर्न जाँदाखेरि त्यो भन्सारको अधिकृत नयाँ नयाँ सबै चेक गर्ने भनेर उसले पनि रहर भयो गए। उसले चेक गर्न जाने बित्तिकै हतपत हाकिमलाई कसले फोन गरिदिएर हाकिम कुदेर गऱ्यो कान्तिपुरको हो, यसमा त फेरि छुयो भने हामीलाई फेरि हाम्रै नै यहाँनिर हामीलाई नै हावाले उडाइदिन्छ भनेर त्यहाँ नछुने यसलाई भनेर ऊ चाहिँ उसलाई चाहिँ त्यहाँ टारेर लिएर गएको भन्ने घटना एउटा छ क्या। त्यस्तै अब त्यो त्यसको डिटेल त त्यतिखेरको यो सुनिसकेपछि त्यतिखेरको हाकिमले, त्यतिखेर शाखा अधिकृतले अथवा त्यतिखेर हाकिमलाई फोन गरेर थर्काउनेले बुझ्यो होला, अथवा त्यतिखेरको ट्रक ड्राइभरहरूले सुन्यो भने त्यो चाहिँ सब उनीहरूलाई परेको होला।
ओहो थाहा रहेछ विजय डाक्टर साहबलाई भन्ने पर्ला फेरि उहाँहरूलाई।
सब एक एक थाहा छ, कति कुन कुरा कहाँ बोल्ने भनेर मात्रै हो क्या हामीलाई। अब त्यो कान्तिपुर पब्लिकेसन सबै पब्लिकेसन घाटामा जाने, कान्तिपुर चाहिँ सधैँ नाफामा जाने, के हुन्छ त? यसको बारेमा खोज्नु न।
एउटा प्रेस मिट जस्तोमा अजयराज सुमार्गीले एउटा त्यहाँ सोल्टी होटलको केस पनि भनिराख्नु भएको छ नि डाक्टर साहब, कि त्यो 2 करोड वाला
कान्तिपुर त्यही त होइन, त्यो त उहाँहरूको बिचको झपटा। उहाँ सुमार्गीजीले पनि केही घोप्ला चोप्ला गर्नुहुन्छ, उहाँले दुईजना त दुईजना हाम्रो लागि चाहिँ दुवैजना फेरि उयो हेर्नु, उनीहरू पनि ट्याक्स छल्ने हुन्, उनीहरू पनि ट्याक्स, कान्तिपुरले पनि ट्याक्स छलेको होला तपाईँले होइन। तपाईँले मैले काहीँ न काहीँ होला कि म खोज्नु त गएको छैन, खोज्नु पऱ्यो। भ्याट कार्यालय छ, भ्याट कार्यालयले कान्तिपुरले अहिलेसम्म कति भ्याट बुझायो त भनेर खोज्नु त एकपटक। म कान्तिपुर के अरे भ्याट कार्यालयलाई अनुरोध गर्छु, कान्तिपुरले अहिलेसम्म कति भ्याट बुझायो त, के अरूले बुझाएको जस्तो बराबर बुझायो त? किन मलाई थाहा छैन होइन, खोज्नु पर्छ। तर अरूलाई चाहिँ एक एक गरेर खोज्ने नियम पठाउने होइन, तर पत्रकार भनेपछि नसुने पत्रकारलाई छुट, त्यसो के अरे तेस्रो ध्रुव भन्छौँ हामी, चौथो ध्रुव हो त पत्रकार भन्ने कुरा आयो क्या। अब त्यसो भएपछि के हुन्छ भनेदेखि तपाईँले हेर्नुहोस्, हो पत्रिकाले, तर फेरि कान्तिपुरको रिपोर्टरहरूले अथवा कान्तिपुरका सम्पादकहरूले चाहिँ फेरि गाउँघरको समस्याहरूलाई उजागर गरेर ल्याएर सरकारलाई सचेत पनि गराएका छन्, सरकारलाई ढालेका पनि छन्। त्यो त फेरि राम्रो काम हो नि त। त्यही भनिहालेँ मैले अघि तपाईँलाई, समग्रमा एउटा पब्लिकेसनको एउटा कुनै कुरा राम्रो छ भन्दैमा त्यसैको मात्रै मार्केटिङ गरेर हिँडिदिनु हाम्रो आवश्यक छैन। हो त्यो राम्रो छ, त्यसको लागि सम्पादकहरूलाई धन्यवाद दिनुपर्छ। सञ्चार उद्यमी त के उद्यमी कसले एकजना ध्रुवहरि अधिकारी कसले सरले भन्ने हुन्थ्यो, व्यापार गर्ने उनीहरूको त व्यापार, उनीहरू नाफा कमाउने उद्देश्य नै हो नि होइन र, कताबाट नाफा हुन्छ भनेर। तर न्युज यो हालिदिन्छु भनेर बार्गेनिङ गरेर नाफा गर्नु त फेरि हुँदैन। फेरि कतिले त्यो पनि भनिरहेछन्, अब मलाई त थाहा छैन किन
होइन। ती विषयहरू बाहिर आएकै छन् नि कि चाहिँ नि हिजो त्यो 10% सेयरका कुराहरू पनि आएका छन्। त्यो मिडियाको जगमा गरिन डाक्टर साहब कि यही अब चन्द्रगिरीकै पार्टमा EIA मिलेन, वातावरणीय प्रतिवेदनदेखि यो भएन भनेर समाचारहरू आयो, पछि ती समाचारहरू हटे। समाचारको जगमा कहीँ कतै कमाउ धन्दा मेन स्ट्रिम मिडियाहरूले हिजो चलाएको भरै आजको दिनमा सोसल मिडियाहरूले ती कुराहरू खुलासा गरिदिँदाखेरि मेन स्ट्रिम मिडिया त्यस पछाडि चाहिँ नि चेपुवामा परेर अहिले प्या प्या गर्नु परेको परिस्थिति हो डाक्टर साहब।
त्यही त यिनी अरूले पनि मफसँग धेरैले पत्रकारिता गर्छन् हेर्नुहोस्, तर पत्रकारिता गर्ने मान्छे जोगीकै भेषमा जहिले पनि किन कमजोरी भेषमा त्यही फुड जर्नलिजम गरेर बसिरहनु पर्ने, त्यही न्युज पठाएर उ गरेर जीवन धन्न धन्न चाल्नुपर्ने कति वरिष्ठ पत्रकारहरू म देख्छु गाउँघरको होइन। अस्ति भर्खर प्रेस युनियनको के अरे उसले त्यो विराटनगरमा वरिष्ठ पत्रकारहरूलाई प्रेस युनियनकालाई कति सम्मान गरेको छन्। उनीहरू त उनीहरूको जीवनभर पत्रकारिता 40 वर्ष गरेका, 45 वर्ष गरेका, 30 वर्ष गरेका पत्रकारिता गरेका चाहिँ जहिले पनि जहीँको तिनसँग आफ्नै घरको बेचेर गरे पत्रकारिता गरिरहेछन्, त्यो चाहिँ आदर्श पत्रकारिता भयो। तर यहाँ चाहिँ के छ भने पत्रकारिता गरेको देखि नै बाहिर टाइम फाइ गर्ने होइन, एकदम तडक भडक गर्ने, भित्र चाहिँ फेरि के भन्दाखेरि गलत धन्दा गर्ने, त्यस्तो प्रवृत्तिबाट त हामी छुट्टै बस्नुपर्छ। यो फुट यसले भन्छ नि, हामी बुढापाका पत्रकारहरू हरिहर बिरहीकै हेर्नुहोस् होइन, अब तपाईँले युवराज घिमिरेकै हेर्नुहोस् होइन, तपाईँले किशोर नेपालकै हेर्नुहोस्, खोइ उनीहरू त बिचरा सबैजना त उस्तै स्थितिमा छन्। तर यहाँ के त्यही भएर भन्छु म, राम्रा पत्रकारहरू केही छन् जसले पैसा कमाउनु भन्दाखेरि पत्रकार जहिले पनि लक्ष्मीको उपासक होइन, सरस्वतीको उपासक हुनुपर्छ भनेर हाम्रो वरिष्ठ पत्रकार अहिले म के अरे मृत्यु भइसकेकोमा शिवहरी भट्टराईजीले भन्नुहुन्थ्यो क्या राजविराजको, उहाँले कति दुःख गरेर पत्रकारिता गर्नुहुन्थ्यो हेर्नुहोस्। हुन त उहाँलाई त्यो मधेस प्रदेशको उसमा पनि राखेको थियो, के अरे त्यो मिडिया काउन्सिल हुन्छ नि मधेस प्रदेश स्तरीय, त्यसको अध्यक्ष बनाएर राखेको थियो। उहाँ सादगी जीवन थियो क्या शिवहरी भट्टराई। उहाँले जहिले पनि भन्नुहुन्थ्यो पत्रकारले जहिले पनि सरस्वतीको उपासक बन्नुपर्छ, लक्ष्मीको उपासक बन्नु हुँदैन भन्नुहुन्थ्यो। अब यो कैलाश सिरोही सरस्वतीको उपासक हुन् कि लक्ष्मीको उपासक हुन् मैले भन्नै पर्दैन। अनि लक्ष्मीका उपासक हुनेहरूसँग बरु मिडी ऊ डराउँछन्, सरस्वतीको उपासक हुनेहरूसँग त्यो सरकार डराउँदैन। फेरि हेर्नुहोस्, यानि कि सरकार कस्तो छ भने ए मिलिहाल्छ, यता गरिहाल्छ, उता गरिहाल्छ भने यो जुन पत्रकारिताको जुन कन्सेप्ट बसेको छ नि, जनतालाई किन जनताको पहरेदारी जनताको अप्ठ्यारो परेकोलाई त्यसलाई सहयोग गर्ने हो नि पत्रकारिताले त। तर यहाँ त के छ भनेदेखि कसैको सेयर के अरे लिनको लागि, कसैलाई कमजोर बनाउनको लागि, कसैलाई भित्तामा पुर्याइदिनको लागि, कुनै आइजिपीलाई डिआइजीलाई बढुवा हुनको लागि, कुनै डिआइजी आइजिपीको घटुवा हुनको लागि अथवा उसको बढुवा रोकिदिनको लागि प्लानिङ गरे जुन रिपोर्टिङहरू गर्छन्, यो अब यो सबै हेरिसकेपछि के देखिन्छ भने नि, हुन त विश्वमा अरू ठाउँ पनि होला, त्यसो भए पत्रकारितालाई चौथो अङ्ग भन्नु गलत रहेछ, वाचडग भन्नु त गलत रहेछ, उचाल्ने पछार्ने पनि हो यसको काम, वाचडग पनि हो, तर यसको काम अरूलाई उचाल्ने र पछार्ने र भित्तामा पुर्याउने र कमिसन खाने पनि रहेछ भन्ने कुरा त अब मैले भनेर होइन, फेरि पूर्व प्रधान न्यायाधीशले भनिरहेछन्, वरिष्ठ मभन्दा सिनियर पत्रकार जसले मलाई पढाए उनीहरूले भनिरहेका छन्। हेर्नुहोस् है, उनीहरूले पनि त्यति धेरै पत्रकारितामा धेरै लुगा भोटो फाटिसकेपछि भनिरहनु भएको छ नि त। अब त्यसो भएपछि कानुनले पनि के भन्छ भने तपाईँले हेर्नुहोस् न, अब स्टेप बाई स्टेप उहाँले प्रतिलिपि लिनुभयो अरे, जन्मसिद्ध नागरिकता नै कसरी दिए त्यही नै कुरा छ गडबड, अझ उहाँको त वंशज नागरिकता छ भनिसकेपछि त मैले त्यो म त त्यो
यी गडबडका विषयहरू कानुनले टुङ्गाइ नै हाल्छ डाक्टर साहब।
धेरै छ। अन्त त्यसो मैले होइन, त्यसो भएपछि के छ भने अदालतमा भएको मुद्दा भएकोले हामीले धेरै त्यसमा चर्चा गर्नु पनि हुँदैन, अदालतलाई प्रभावित गर्ने गरी हामी नगरौँ।
होइन, मैले जान्न खोजेको त्यही भएर
तर यो जुन बजारमा हल्ला छ, बजारमा चलेको जुन हल्ला छ यसले
हो, त्यसले चाहिँ प्रभावित पार्ने सम्भावना कति हुन्छ डाक्टर साहब?
होइन, त्यो त
बजारमा जुन हल्ला खल्ला, जुन खालका सङ्घ संस्था व्यक्ति सबै चाहिँ ए ल भन्ने कोणबाट शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीसँग चाहिँ कुरा गर्नुभयो, किन पक्राउ गरेको भनेर सोध्नुभयो भनेर यी खालका कुराहरू आइरहेका छन्। यो त काल पल्किन्छ, मेरै चाहिँ आलोचना भएको थियो, मैले त केही गरिनँ, त्यस्तो गर्ने हो नगर्नु भन्ने कोणबाट त्यस्तो कुराहरू गरिदिँदाखेरि
काल पर्किने कुरा होइन। हेर्नुहोस् है, यो यदि कैलाश सिरोहीको नागरिकता केसमा दुधको दुध पानीको पानी भएर अथवा उनले वंशजको नागरिकता लिनु गलत हो भन्ने कुरा प्रमाणित भयो भने मधेसमा मात्रै होइन, तपाईँले विभिन्न बहानामा तिब्बतबाट आएको मान्छेहरूले अथवा भुटानबाट आएको मान्छेहरूले अथवा बङ्गलादेशबाट आएको मान्छेहरूले जुन यहाँ वंशज नागरिकता लिएका छन् ती सबैको सातो जान्छ र उनीहरू कसरी हुन्छ मेरो बरु त्यो जन्मसिद्ध झरोस्, मेरो मैले यसो लिएको छु म पनि फस्छु, कैलाश सिरोही त फसेँ भन्ने भए डरले ती सबै डराउँछन्। र अर्को कुरा के हुन्छ भन्दाखेरि अब नयाँ मान्छेले पनि त्यो लिने हिम्मत गर्दैनन्, त्यो त राम्रो हो नि। त्यसैले अदालतले प्रहरीले यसपालि चाहिँ के गर्नु पर्यो भनेदेखि यसमा नेपालको कानुनलाई विश्वास गर्ने गरी निर्णय गरिदिनु पर्यो।
हो। यो प्रकरणमा डाक्टर साहब, जस्तो त्यो प्रहरीले पक्राउ गरेको व्यक्ति धनुषा स्थायी ठेगाना भएका कैलाश प्रसाद सिरोहिया हुन् भनेको छ, घाँसीराम मारवाडीका छोरा। त्यहाँ त कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई भनिएको छैन, उहाँको पद व्यक्तिको व्यक्तित्व विभिन्न ठाउँमा हुन्छ भने त्यो कैलाश प्रसाद सिरोहिया नाम गरेको व्यक्ति अहिले त्यही गाउँको अर्को कोही भइदिएको भए यो खालको हल्ला खल्ला, यो खालको रोइलो, ए प्रेस फ्रिडम, यो चाहिँ नि अब बाँच्नै नसकिने भयो, यी खालका तर्कहरू आउँथ्यो होला नि डाक्टर साहब।
त्यही त, त्यो तपाईँ यसमा हेर्दाखेरि के छ भने अमेरिकन एम्बेसीले निकालेको विज्ञप्तिमा पनि हुन त उसले बिचको बाटो बोलेको छ, हेर्नुहोस्, उसलाई छोड भनेर कहिले भनेको छैन हो, वार्ता संवादमा टुङ्ग्याउनु भनेको छ।
वार्ता संवाद मार्फत टुङ्ग्याउनेछन् भन्ने खालको त्यो चाहिँ प्रेसको सेक्सनमा बोलेको छ उसले।
तर उसले होइन, तर अदालत अमेरिकाको त्यही त उसले, तर प्रेसको सेक्सन, प्रेसको त कुरा यहाँ छैन नि त। कैलाश सिरोहीको केसमा वार्ता कहाँ गर्नु, अदालतले गर्ने निर्णय बाहिर वार्ता, सरकारले वार्ता गरेर हुन्छ, त्यो त एकदम संवेदनशील। नेपालको अदालतमा चाहिँ तपाईँले बरु म त अमेरिकन एम्बेसीलाई के अनुरोध गर्छु भनेदेखि तपाईँ वार्ता संवादको कुरा गर्नुहुन्छ भने अहिले नेपालको नागरिकहरूको तपाईँ एउटा इक्जाम्पल जस्तै हाम्रो छ नि सन्दीप लामिछानेको, सन्दीप लामिछानेको लागि तपाईँले राहदानी दिनुपर्ने, उहाँलाई भिसा दिनुपर्ने कुरामा तपाईँले जुन रोक्नुभयो, तपाईँको प्रक्रिया होला, तपाईँको कानुन छ, तपाईँले रोक्नुभयो, तर नेपालको अदालतलाई तपाईँ विश्वास गर्नु न त्यसो भए भन्ने कुरा आयो क्या थियो होइन। एउटा कुरा मैले के थाहा पाएको थिएँ भने नेपाल सरकार पनि एकदम कमजोर छ क्या। फेरि हेर्नुहोस्, इन्टरपोलमा जुन नाम उसको पहिले पठाएको थियो नि सन्दीप लामिछानेको, तपाईँले यो कुरा बुझ्नुभएको छ कि छैन है, त्यो इन्टरपोलमा पठाएको नाम रेकर्डमा छँदैछ, अहिलेसम्म त्यो हटाएको छैन नेपाल सरकारले। अनि यहाँनिर अदालतको त्यो इन्टरपोलमा भएको रेकर्ड उसले त नेटबाट हेर्ने हो, ऊ इन्टरपोलमा पक्राउ गर्नु भनेर हालेको उहाँ छँदैछ, अनि यता सब अदालतले फैसला गरेर उसलाई उ गरिसक्यो। अब त्यो तत्काल हटाउनु गर्ने यहाँ के छ भने यहाँ सरकारी कर्मचारीहरूको के छ भनेदेखि कुनै फाइल एउटा टेबल अर्को टेबल गयो यसमा मलाई कति आउँछ मात्रै भन्ने स्वभावको भएकाले त्यसलाई फास्ट ट्र्याकबाट इन्टरपोलको उसबाट नाउँ हटाउन नगरेकाले अब उसले त्यो डाटा हेऱ्यो त डाटामा त इन्टरपोलमा छ नि त नाउँ त, किन हटाएन त, किन हटाएन नेपाल सरकारले? अनि अमेरिकन एम्बेसीलाई मात्रै दोष लगाएर त हुँदैन, फेरि यहाँ पनि छ फेरि कमजोरी। नेपाल सरकारको मन्त्रालयको डाटाहरू त अपडेट हुँदैन, पुरानो डाटाहरू देखिरहेको हुन्छ कहिलेकाहीँ, मतलबै छैन क्या। यहाँ के कस्तो कुन देश परेछ भनेदेखि नि यो अचम्म लाग्छ मलाई के कस्ता खालका मान्छेहरूलाई कर्मचारी भर्ना गर्छ। अब त्यो तर निवेदन आउनु पऱ्यो भन्ने होला फेरि उसलाई, त्यही ऊ आएर कहिले के अरे सन्दीप लामिछाने आएर मेरो इन्टरपोलको हटाइ पाऊँ भनेर निवेदन दिनुपर्छ भन्नुहोस् त? पर्दैन नि त। कानुन नेपाल कानुन खतम छ हेर्नुहोस्। अब त्यहाँ कसले गर्ने त, कुन कर्मचारी कसको अधिकार हो त्यो त त्यहाँ हटाउनको लागि भनेर सबभन्दा जड कुरा छैन। यही ढिला सुस्तीले गर्दा उसको सिस्टममा त्यो देखिएन, त्यही भएर उसले त्यो गरेको हुनसक्छ। अमेरिकालाई पनि हामी दोष दिनु मिल्दैन। तर यी कुराहरूलाई कुन कुन कुरा हो त भनेर छलफल गर्नु, बरु मैले यो पत्रकारितामा छलफल गर्नुभन्दा बरु सन्दीप लामिछानेको लागि छलफल गर्नु भनेर एउटा टिम बनाएर राजदूतसँग जानु पऱ्यो भेट्नलाई, अथवा प्रधानमन्त्री स्वयं जानु पऱ्यो भेट्नलाई। म भन्छु गृहमन्त्रीज्यू अहिले तपाईँले के गर्नुहोस् भनेदेखि नि, अथवा खेलकुद मन्त्रीज्यू तपाईँ अमेरिकन राजदूतसँग गएर भेट्नुहोस्, के कारणले यो रोक्यो त हेरिदिनुहोस् त एकपल्ट प्लिज भनेर। र तपाईँले पहल गर्नुभयो भने, प्रधानमन्त्रीले पहल गर्नुभयो भने नागरिकता पाउँछ, के उसले के अरे भिसा पाउँछन्, र तपाईँले आफैले लिएर गएर अमेरिका पुऱ्याएर आउनुहोस्। बिचमा फेरि ट्रान्जिट भएको ठाउँमा फेरि के होला भनेदेखि त्यहाँ पनि इन्टरपोलमा नाउँ होला फेरि, अनि त्यही रोकिदिएला फेरि। यस्तो हुँदाखेरि अप्ठ्यारो हुन्छ। त्यही भएर तपाईँले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको खेलकुद मन्त्री हुनुहुन्छ, यो मौकालाई नचुकाउनु तपाईँ अमेरिकन एम्बेसडरसँग भेट्नुहोस् र कुन कारणले रोकिएको भने पत्ता लगाएर त्यो कारणहरूलाई निवारण गर्नलाई, यदि इन्टरपोलको कारणले हो भनेदेखि त्यसलाई रोक्नको लागि तपाईँले आफ्नो मन्त्रीलाई भनेर त्यसलाई त्यो हटाउन लगाउनुहोस्, होइन? यदि अर्को कुनै कारणले हो भने त्यो कारणहरूको जिम्मेवारी तपाईँ सरकारले लिनुहोस्। र सरकार जिम्मेवारी भएर तपाईँलाई थाहा छ ऋषि धमला एउटा ठेकेदारको केसमा पक्राउ परेको थियो नि, तपाईँलाई थाहा छ नि, उनी छुट्ने बित्तिकै तुरन्तै अमेरिका गएको थियो। कोसँग भन्दाखेरि सुजाता कोइरालासँग। सुजाता कोइराला लिएर गएको थिए। अमेरिकालाई मेरो अनुरोध छ, त्यतिखेर उनको मुद्दा त फैसला भइसकेको थिएन त, तर तपाईँले त राहदानी दिनुभयो ऋषि धमलालाई त्यतिखेर, होइन, भिसा दिनुभयो। ऋषि धमलालाई कुन केसको आधारमा दिनुभएको थियो अमेरिकन एमएस त्यो ऊ गर्ने मान्छे साथीले भन्नु पर्यो। र अहिले सन्दीप लामिछानेलाई कुन आधारमा दिनु भएन तुलना गरेर हेर्नुहोस् त तपाईँहरू, कति तपाईँहरू त तपाईँहरूको कम्प्युटर मिस्टेक त भएको छैन कि तपाईँहरूको पनि मनमा जे आयो त्यही गर्नुहुन्छ भन्ने कुरा आयो, मतलब के भने मनमा आयो अनि त्यही निर्णय गरिदियो भन्ने खालको कसैको हुन्छ नि त,
होइन, सम्बन्धित देशको आफ्नो निर्णय हो भिसा सम्बन्धी नीति डाक्टर साहब, तर अब
हो नि। त्यही भयो नि, त्यही पनि भन्यो कारण त बुझ्नु पऱ्यो नि त। अमेरिका भनेको प्रजातान्त्रिक मुलुक हो, सबभन्दा प्रजातन्त्रको मेरुदण्ड भनेको अमेरिका हो। अनि यो कारणले दिइन भन्ने कुरा पनि आउनु पऱ्यो क्या त्यो हामी त बुझ्नु, किन अमेरिकाको गल्ती नहुन सक्छ। म भन्दैछु नि अमेरिका एउटा प्रजातान्त्रिक मुलुक हो, उसको आफ्नो सिस्टम छ, इन्टरपोलकै नाम हटाएको छैन त्यही भएर उसले दिएन होला भन्छु म त। फेरि नेपालकै कमजोरी हो फेरि त्यो है फेरि।
हजुर ल्याउनु भएको यो तथ्यमा पनि दम छ डाक्टर साहब, अब सम्बन्धित अधिकारीहरूले यसमा ध्यान दिनु पर्यो।
तर त्यो कुरा त्यति विवाद भएपछि कम्तीमा अमेरिकन एम्बेसीले पनि एउटा विज्ञप्ति निकालेर यो कारणले उहाँले नपाएको, यो कारण हटाएपछि हामी दिन्छौँ भन्ने भने, अनि नेपालको सरकारलाई कुरी कुरी भन्छ नि ए हामीले त इन्टरपोलबाट हटाएकै रहन्छ भन्ने खालको कुराहरू अथवा के छ मैले हेरेको छैन है, मैले झट्ट सुन्ने बित्तिकै के कारण त हो त भन्दाखेरि ए त्यो बेलामा इन्टरपोलमा हालेको थियो अनि त्यो चाहिँ उ भएछ यस्तो भयो भन्ने कुरा आउँछ। अथवा एउटा अर्को पनि हुनसक्छ, हेर्नुहोस् है म तपाईँलाई बताइदिन्छु। अमेरिकनहरूले तपाईँले भन्नु नि लेडिज पक्ष भन्दा पनि बोलाउने बित्तिकै उनी आएनन् त्यतिखेर, अलिक दिन कता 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 गए, लुक्न गए, अनि अलि पछाडि वकिलहरूको सल्लाह मात्रै आयो क्या, अनि फेरि गयो भने फेरि लुक्ने हो कि भन्ने खालको आशा अहिले उसले आफ्नो देश चाहिँ आफ्नो देशमा चाहिँ नलुकोस् भनेर पनि त्यो पनि एङ्गल लिएको हुनसक्छ।
राइट, हजुर।
अब भगवान् जाने, हामी त अब म त ईश्वर होइन होइन, म त एउटा व्यक्ति विजय मिश्र।
होइन, त्यो अब आफ्नो देशको भिसा नीतिमा अब सम्बन्धित देशले गर्ने कुरा, बाहिर टिका टिप्पणीमा चाहिँ अब खेल आयोजना गर्ने देशले खेलाडी नै भिसा नदिँदाखेरि चाहिँ समस्या पर्छ कि भन्ने खालको तर्कहरू मात्रै हुन् डाक्टर साहब।
होइन, त्यो त उसले दिएको एक लोटमा दिएकै हो
डाक्टर साहब, अब यतैपट्टि हेर्दाखेरि चाहिँ राष्ट्रिय राजनीतितर्फै चाहिँ नेपाली काँग्रेस सडकमै उत्रियो, संसदमा नाराबाजी गर्दै थियो, संसदमा सरकारले पेलेरै जाने भन्दै भन्दै पेल्दै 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 नीति तथा कार्यक्रम पारित गर्यो। अहिले सत्ताका प्रमुख घटक एमाले अध्यक्ष भन्दै हुनुहुन्छ, अर्थमन्त्रीले काना कपास कोच्नुहुन्छ, बजेट त पढिदिनुहुन्छ भनिदिइसक्नुभयो। यो परिस्थितिमा काङ्ग्रेसलाई सडकको विकल्प थिएन अथवा यो सडकबाट चाहिँ जे उसले अपेक्षा गरिरहेको छ त्यो उसले पाउँछ डाक्टर साहब, के लाग्छ हजुरलाई?
होइन। सडकमा आन्दोलन गर्नु त आवश्यक छैन नेपालमा। हेर्नुहोस्, अहिले पहिले पहिले आवश्यक थियो, त्यतिखेर सोसियल मिडिया थिएन, अनि त्यही सडक तताउनु पर्थ्यो।
आवश्यक छैन।
अहिले सोसियल मिडियाको आन्दोलन बढी प्रभाव, सडकको आन्दोलनभन्दा सोसियल मिडियाको आन्दोलन बढी प्रभावित हुने भएकोले सोसियल मिडियामा हामी कहाँ छौँ भने काङ्ग्रेसले पहिले समीक्षा गर्नु पर्यो है। काङ्ग्रेसको कमजोरी कहाँ छ? सबभन्दा ठुलो सोसियल मिडियामै छ। चुनावहरू हार्ने कारण पनि सोसियल मिडियामा मतलब छैन, कहाँ लेखेर हुन्छ भनेर भन्छन् क्या उनीहरू। अब बालेनले त्यही सोसियल मिडियाबाट जितेको हो, हर्क साम्पाङले त्यही सोसियल मिडियाबाट जितेको हो, होइन भन्नुहोस् त। तपाईँले हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही सोसियल मिडिया प्रयोग गरेर जिते हो। भनेपछि काङ्ग्रेस अलिक पछाडि छ सोसियल मिडियामा। ऊ सडकमा जानु खोज्छ, सडकमा गएर केही हुनेवाला छैन। हेर्नुहोस्, तपाईँको काङ्ग्रेसका मान्छेहरू सुकुमार छन्, फेरि धेरै सबै सडकमा जाँदैनन्। तपाईँले बरु गरेको आन्दोलन लाइभ गऱ्यो भने घरमा बसेपछि हेर्छन्, काङ्ग्रेसको बारेमा बोलिदिन्छन्। सडक आन्दोलन गरेर त पर्यावरणलाई नै खत्तम बनायो क्या त्यसले त। यातायातमा असुविधा हुन्छ, मान्छे त्यो यातायातको सुविधा हिँडेको मान्छे कुनै कामले छिटो पुग्नुपर्ने हिँडेको मान्छेहरूको जाम हुँदा उनीहरू त उन चाहिँ इरिटेट भइरहेको हुन्छ क्या, रिसाइरहेको हुन्छन्। त्यसैले यो सडक आन्दोलन बन्द गर्नुहोस्, नेपालमा सदाको लागि सडक आन्दोलन बन्द गर्नुपर्ने स्थिति सिर्जना होस् भन्ने मेरो कामना छ। तर नेपाली काङ्ग्रेस राखेको माग ठिक छ, उनले रवि लामिछानेलाई कारबाहीको लागि अथवा त्यो संसदीय छानबिन समिति बनायो त्यो ठिक छ, तर तपाईँलाई के भन्छ, तपाईँ अङ्कगणितमा फेल हुनुहुन्छ अहिले त्यहाँ। तपाईँको माग ठिक छ, त्यो प्रचण्डलाई पनि थाहा छ, त्यो केपी ओलीलाई पनि थाहा छ तपाईँको माग ठिक छ। केपी ओली पनि प्रतिपक्षमा भएको उनको यही कुरा उठाएर आन्दोलन गर्थे, प्रचण्ड पनि प्रतिपक्षमा भएको उनको यही कुरा, रविको यही कुरा उठाएर आन्दोलन गर्थे। तपाईँ यसै सडकमा पनि जान्थे तिनीहरू। तर उनीहरू अहिले सत्तामा छन्। सत्तामा हुन्जेल सत्ता यस्तो चुम्बक हो जसमा जतिसुकै गल्ती गरेको भए पनि उसलाई कसरी रफु मास्टर रफु लगाएर यो मान्छे ठिक हो भनेर देखाएर सत्ता, किन उसको 21 सिट छ, 21 सिटको करामतले गर्दा र त्यो 21 सिट नपुगी सरकार ढल्ने भएकोले गर्दा बाध्य भएर प्रचण्ड र केपी ओली पनि अहिले दुधले धोएर चोखाइरहेका छन् रवि लामिछानेलाई। यो कुरा काङ्ग्रेसले बुझिदिनु पर्यो। तपाईँ सत्तामा जानुभयो भने उनीहरू विपक्षमा भयो भने ती दुइटै प्रचण्ड पनि र केपी बाले पनि दुइटैको तपाईँभन्दा बढी आन्दोलन गरेर उनलाई कारवाही गरेर जेलमा कोचो नभने नि मलाई भन्नु होला। यो त राजनीति हो। अब त्यो तपाईँ राजनीतिमा अङ्कहरू तपाईँ छैन, तपाईँ चिच्याएर केही हुनेवाला छैन हो। उसलाई तपाईँ सोसियल मिडिया मार्फत तपाईँले के गर्नु पर्यो भनेदेखि यति उसका कार्टुन आइरहेछ नि त अहिले रवि लामिछाने कार्टुनहरू,
हो, त्यो यो प्रकरणमा डाक्टर साहब काङ्ग्रेसको चाहिँ निहित उद्देश्य चाहिँ 21वटा सिट भएको रासोपालाई ढालिदिन पाए। अहिले माधव नेपाल त नीति तथा कार्यक्रम पनि पास गरौँ कि नगरौँ भन्दै पास गरेको परिस्थिति, विश्वासको मत दिँदा पनि अब भन्दै अनि अन्तिममा गएर बोल्नु परेको। अब जसपा त अब त्यो मुद्दा लिएर पार्टी विभाजनको मुद्दा लिएर अदालतमै पुगिसकेको परिस्थिति, कथम कदाचित त्यो मुद्दा उल्टिएमा पार्टी विभाजन ठिक छैन भनेर फैसला भइदिइहाल्यो भनेदेखि चाहिँ सर्लक्क सरकार ढाल्न सजिलो हुन्थ्यो भनेर अब फेरि माधव नेपाललाई गाह्रो पनि सुदूरपश्चिममा एमाले सरकारमा सहभागी हुन्न भनिदियो, अब हुन्न पनि भनेन, समर्थन दियो, मन्त्रीको नामै पठाउँदैन। यी तमाम घटनाक्रमले गर्दा डाक्टर साहब काङ्ग्रेसको पनि त्यहाँ स्वार्थ र अरू अरू त्यो यो राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायको स्वार्थ कति?
यसको त्यो स्वार्थ के भनेदेखि नि भारतले यो सरकार ढाल्यो भने विकल्पमा हाम्रै मान्छे प्रधानमन्त्री होस् भन्नको लागि अथवा शेरबहादुर देउपाभन्दा हाम्रो नजिकको मान्छे भनेको माधव नेपाल भन्नको लागि माधव नेपाललाई तिमीलाई प्रधानमन्त्री भनेर उकासेको भरमा उनी जान तयार भएको। तर उनलाई के छ भनेदेखि नि यदि एक भोटले पनि सरकारलाई चाहिने बहुमत जुन छ नि त्यो कम भइदियो भने उनी स्वतः प्रचण्डको विरुद्धमा जान्छन्। प्रचण्ड विरुद्धमा गएको होइन फेरि त्यो चाहिँ भारतको डिजाइनमा अर्को सरकार बनाउनुमा नेतृत्व गर्न जान्छन्। त्यो फेरि प्रचण्डलाई उसले विरोध गरेको, उसले बरु विरोध केपी ओलीको गर्लान्, तर प्रचण्डको विरोध उसले गर्दैनन् भित्री इच्छाले, किन प्रचण्डले तानतुन गरेर यहाँसम्म ल्याइदिएको भने उसलाई थाहा छ। अब तपाईँले रौतहटमा उनले चुनाव जितेको पनि त्यो एमाले गर्दा जितेको होइन नि त, त्यो प्रचण्डकोले कारणले गर्दा जितेको। हेर्नुहोस् त्यहाँनिर, किनकि माओवादीले यस्तो दिनरात खटेर सहयोग गरेको छैन उनलाई त्यहाँ, त्यो त उसले बिर्सेको छैन नि त। त्यसै गरेर त्यो रिलेसन उसले कहिलेकाहीँ के बुन लगाएको कुरा बिर्सनु हुँदैन भन्ने हुन्छ। अब उसले बाध्य हो, तपाईँले भन्यो नि बाध्य भएर उसले अन्तिम अन्तिममा गएर पास गरिदिए कार्य, यो अहिलेको कार्यक्रमहरू पनि भन्ने जुन छ नि, यो त किनभने बाध्य छ, किन अङ्गडी उनीहरूको पुगिरहेको छ अनि बेकारमा किन गर्नु भरे फेरि मेरो पार्टी फुटाएर लगिदिएला, बरु पास गरिदिए भन्ने हुन्छ। उसलाई भित्रदेखि व्यक्तिगत के छ भने मैले यो कठोर निर्णय लिएँ भने मेरा 6 जना 7 जना सांसद त फेरि उता जान आँटेका छन् एमालेमा, त्यसलाई पनि रोक्नु थामथुम गर्नुपर्ने छ। अनि त्यसो भएकोले पनि उनीहरू बाध्य भएर के भने यसलाई पास गरिदिरहेका छन्। तर जुन दिन उसले के भन्छ, जो सांसदहरू बाहिर जान उता जान तिनीहरूलाई तिमीहरूलाई मन्त्री पो दिन्छु त, यता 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 तिमीहरू आखिर चाहिने मन्त्री त हो, यता आएर पाइहाल्छौ नि, बरु उताभन्दा यता बढी सङ्ख्या पाउँछौ, त्यसैले तिमीहरू यतातिर अब राजनीतिक नियुक्तिहरू यताउता गरौँला भनेर उसलाई फकाउन सकिन्छ भने प्रधानमन्त्री भएदेखि पार्टी, उनी प्रधानमन्त्री भयो भने पार्टी नफुट्ला भन्ने उसलाई आश छ। त्यही भएर प्रधानमन्त्री हुने दाउमा छन्। यो त राजनीतिको साम दाम दण्डभेद सबै प्रयोग गर्नुपर्ने हो। तर मैले के देखेको छु भने मान्छेले भन्छ नि बजेट पास हुने कुरा एउटा काहीँ कुनै क्लिक गऱ्यो भने प्रचण्डलाई भन्दा पनि प्रचण्डलाई भारतले अलिकति ए अब भएन तिमीहरू यो केपी ओलीले अलिकति उ गर्न थाल्यो, तिमी अब काङ्ग्रेससँग मिल भनिदियो भने फेरि ऊ काङ्ग्रेससँग मिल्न जान्छ।
त्यो डिजाइन बन्न सक्छ र त्यसरी? अहिले सबभन्दा बढी आलोचना काङ्ग्रेस भर्सेस रासोपा भर्सेस माओवादी, अनि फेरि उनीहरू एकै ठाउँमा हुने सम्भावना हुन्छ डाक्टर साहब?
त्यही भएर त काङ्ग्रेस र एमाले मिल्न मिल्न आँट्यो भनेर डराएर अनि यतातिर प्रचण्डलाई उता मिल्न पठाइदिएको नि। प्रचण्ड उनीहरूलाई भारतलाई अहिले प्रचण्ड नै प्रधानमन्त्री चाहिएको छ। किन प्रचण्डको विकल्पमा कि त माधव नेपाल भयो नजिकको मान्छे, अब शेरबहादुर देउपा पनि अथवा केपी ओली पनि भारतले अहिले त्यति के अरे फर्स्टमा राखेको भनेको फर्स्टमा प्रचण्ड, त्योभन्दा माथि हुन्थ्यो माधव कुमार नेपाल 10 सिट मात्रै ल्याए, अनि उसलाई सेकेन्डमा राख्यो, थर्डमा शेरबहादुर देउपा, अनि फोर्थमा गएर मात्रै केपी ओलीलाई राखिरहेको छ क्या अहिले उनीहरूले। अनि सकभर चाहिँ फर्स्टलाई नै टालटुल गरेर चलाउने रणनीतिमा भारत गएकोले प्रचण्ड टेकिरहेको मात्रै हो। त्यही भएर हामीले यहाँ अब ढल्छन् भन्नुभन्दा पनि त्यसले कहिले सेकेन्डमा राख्न चाहन्छ भारतको त्यो हुन्छ नि
त्यसो भए प्रचण्डको सरकार ढलिसकेपछि त्यस पछाडिको चाहिँ को त डाक्टर साहब?
हो। प्रचण्डको सरकार ढल्नु भनेको मतलब माधव कुमार नेपाललाई बनाउन खोज्छ उसले। माधव कुमार मात्रै हुन नभयो भने अनि उसले बनाउने हो शेरबहादुर देउपालाई। अनि शेरबहादुर देउपा पनि हुन नसक्ने स्थिति भयो भने केपी बाले अलिकति तलमाथि गरेर म के अरे भने सल्लाह गरेर कम्प्रोमाइज गरेँ भने केपी बालाई पनि बनाउँछन्। अब अरू चान्स त छैन अहिले हेर्नुभयो भने।
अहिले बाहिर के हल्ला आइरहेको छ भने काङ्ग्रेसका केही सांसदहरू जो चाहिँ नि यो विभिन्न काण्डमा मुछिएका छन्, टेरामक्स काण्डमा दुई सांसदहरू, उता टिकापुरका कुराहरूदेखि अनेकन कुराहरूमा ती कुराहरू लिएर आएर केपी बाको डिजाइन चाहिँ ती सांसदहरू 6 जना कि 7 जना मात्रै सांसद रहेछन्, ती सांसदहरूलाई सर्लक्क निलम्बनमा हालिदिन पाएदेखि त त्यस पछाडि सर्लक्क आफू प्रधानमन्त्री, किनभने धारा 76(3) अनुसार सबभन्दा ठुलो दल बन्थ्यो भन्ने कोणबाट उहाँ लागिराख्नु भएको छ भनेर आशंका गर्छन्। त्यस्तो हो डाक्टर साहब?
त्यो त अनिखेर प्रधानमन्त्रीको पदै जान्छ नि, फेरि उसमा गिरिमधु टी एस्टेट छ, फेरि अदालतले निर्णय गरिदिइसकेको छ होइन, अदालतले निर्णय गरिदिइसकेको छ नि त फैसलै आइसकेको छ। गिरिबन्धु टी एस्टेट उनी आफै फस्छन् अनि अर्कालाई त त्यसो त्यो चाहिँ काम गर्दैन, त्यो गरे पनि त्यो पनि गर भन्छ नि त, त्यता गऱ्यो भने त्यता पनि गर भन्छ, त्यसो गर्दा के भने त्यो अप्ठ्यारो स्थिति हुन्छ। हेर्नुहोस् त्यतिसम्म जाँदैनन्, ऊ पनि राजनीतिको कच्चा खेलाडी होइनन् केपी बा। तर केपी बाले के गर्छ भने एकीकृत समाजवादीलाई फुटाएर 7 जना ल्याउनु पाउने झ्यापो सकियो नि, यतै अरू चलाउनै परेन, त्यहाँ सजिलो त्यहाँ छ।
अर्कोको चलाउनै परेन।
यो अहिले सुन्नुहोस् न, यो बजेट सकियोस् न, बजेट सकियो संसद अन्त्य हुने बित्तिकै अध्यादेश ल्याएर त नलगाइनु मलाई भन्नु होला तपाईँले।
अनि शङ्कर पौडेल फेरि यी जे जे छन् डिजाइनहरू त्यस पछाडि सुरु हुन्छ।
त्यसपछि सुरु हुन्छ। किन अहिले चाहिँ अहिले के छ भने यिनीहरूले बजेटै ल्याउन नदिने भएको भए एउटा रणनीति चेन्ज भयो क्या। अब मर्यादा पालक जति काङ्ग्रेस सांसद छन् त्यति बराबरको मर्यादा पालक राखिदिएपछि त अनि एकजनालाई एउटा बडीगार्ड राखिदिएपछि त छिर्न पाइहाल्यो, सजिलै गइरहेछ नि अहिले त। अब त्यति भएपछि किन रोक्ने, बहुमत छँदैछ, माथि हल्ला हुँदैछ, सभामुख आफ्नै फेभरमा छँदैछन्, सभामुखले आफ्नै फेभरमा हो भन्ने हो भन्यो भने अनि सङ्ख्या पुर्याइदिएको छ, उता छ पनि आफ्नो सङ्ख्यामा, अनि लेखेर दिन पनि तयार छन् त, बहुमतले 157 जना त लेखेर दिनै तयार छन्। अब यी सबै कुरा हेर्दा के देखिन्छ भने बजेट पनि त्यसरी नै पारित हुन्छ, तर जुन दिन संसद अन्त्य हुन्छ त्यस पछाडि मलाई लाग्छ अध्यादेश जारी भएर भए पनि माधव कुमार नेपाल पार्टीलाई चैट बनाएर भए पनि उनको ठुलो पार्टी हुने र यतातिर जाने कुरा। तर भारतले त्यसलाई कतिको उ गर्छ, भारतले उसलाई पनि ल नि त केपी ओलीसँग त मिलेर जाऊ भन्ने सोचेको छ भन्ने। किनकि भारतलाई के छ भनेदेखि नेपालमा एमसिसी पास भयो, एसपिपी पास नहोस् भन्ने छ जस्तो लागेको छ, एसपिपी पास नहोस् भन्ने छ। अमेरिकालाई चाहिँ एसपिपी पनि पास होस् भन्ने लागेको छ। त्यसले गर्दा अमेरिकाले चाहने भनेको शेरबहादुर देउपालाई हो प्रधानमन्त्री बनाउने। अब हेरौँ कसले जित्छ भन्ने कुरा चाहिँ हामीले, किन मैले त नेपालीहरूको चाहना अनुसार यो पटक पटक यो सरकार टिकेको थोरै हो र। प्रचण्डको सरकार नेपालीको चाहना अनुसार पटक पटक टिकेकै होइन। प्रचण्डले एमसिसी पास गर्नलाई नाइटोदेखि बल लगाएको उपहार पाइरहेका छन् र भारतले जे भन्यो त्यही काम गरिदिरहेका छन्, त्यसले गर्दा उपहार पाइरहेका छन्। दुईवटा मात्रै हो, अरू कुनै कमा फुलस्टप केही छैन। हेर्नुहोस्, त्यही दुईवटा कारणले यो सरकार टिकिरहेको छ। जहिलेसम्म दाहिना हुन्छन् भारत र अमेरिका, प्रचण्डको सरकार कुनै हालतमा ढल्दैन। अब मलाई प्रचण्डले सहयोग गरे भनेर खुसी भइरहेको छन् भनेदेखि हाम्रो के अरे रबि लामिछाने कुन दिन भारतले सहयोग नगर भन्ने बित्तिकै फेरि यति एग्रेसिभ भएर आउँछन्। रबि लामिछानेको ठुलो यस्तो हावाहुरी आउँछ, त्यो हावाहुरी अहिले काङ्ग्रेसको हावाहुरी छ नि, भोलि पर्सि त्यही काङ्ग्रेसले बचाउनु पर्ने हुन्छ। र केपी बा र प्रचण्डको हावाहुरीले रबि लामिछानेको पद पनि चैट गरिदिन सक्छ।
त्यो आगामी दिनमा राजनीति देखिला डाक्टर साहब। अन्तिममा छौँ, काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले त्यो एक ट्रक धुलो उपहार जुन मन्त्रीज्यू स्वीकार्नु होला भन्दा यो सरकारका सबभन्दा धनी मन्त्रीलाई सडक विभाग अगाडि चाहिँ खन्याउन पठाए र दिनकै पाएक पर्ने ठाउँमा म एक एक ट्रक पठाउँछु भन्दै उनले जुन खालको काम गरे डाक्टर साहब, यो प्रकरणमा के भन्न चाहनुहुन्छ?
त्यो साहित्यिक आन्दोलन हो, त्यसलाई म आन्दोलनको रूप लिन्छु। हेर्नुहोस् है, किनभने तपाईँले आन्दोलन कसले गर्छ भन्दाखेरि प्रतिपक्षमा बस्ने मात्रै आन्दोलन गर्ने होइन क्या। अहिले स्थानीय सरकार केन्द्रीय सरकारको प्रतिपक्ष जस्तै भएको छ। स्थानीय सरकारले के गर्छ, सिंहदरबार गाउँ गाउँमा पठायो भन्छ नि, दरबार चाहिँ सिंह चाहिँ पठायो, दरबार पठाएन क्या, सिंहदरबार सिंह चाहिँ पठायो, दरबार पठाएन। त्यसले गर्दा त अब त्यो फोहोर उठाउने काम सडकको, यो सडक हाम्रो हो, फोहोर पाउँदैनस् भन्छ कसले भन्यो नि अहिले सडक के अरे उसको मन्त्रीले। हेर्नु त, त्यो मन्त्रीले के भन्छन्, सङ्घीय मन्त्रीले सडकमा कहाँ सडक विभागको अन्तर्गत पर्ने सडकको तैँले किन फुटाइस् भनेर उसले कुरा गर्दछन्। अनि त्यसको फोहोर चाहिँ कसले उठाउने त? अब त्यो वहाँनिर भएको जस्तो भयो क्या। यो घटना कस्तो भयो भने नि, कोशी ब्यारेज जुन छ नि, कोशी ब्यारेज भत्केर कत्रो बिजोग भयो। त्यो कोशी ब्यारेज बनाउने मर्मत गर्ने काम भारतको रहेछ एग्रिमेन्टमा। अनि नेपाल सरकारले बजेट हाल्न नमिल्ने, उसलाई तैँले भत्का के अरे भत्कियो बनाएन भने कति चिठी पठाए, बनाउँदै बनाएन, उसले बसिदियो। भत्किएर गइसकेपछि उसले अर्को एउटा पुल बनायो, कोशी जस्तै उतातिर नजिक एउटा पुल बनायो, जुन पुलले गर्दा उसलाई अहिले अरबौँ फाइदा भएको छ। किनभनेदेखि त्यो कोशी पारीको जति पनि मान्छे आउनु पर्थ्यो नि इन्डियाको उता भित्रभित्रै, नेपाल भएर जान्थ्यो क्या, छोटो बाटो पर्थ्यो, उतातिर पुलै थिएन, धेरै टाढा गएर पुल थियो, जसले गर्दाखेरि उनीहरूलाई धेरै एक दिनै बढी समय लाग्थ्यो, कम्तीमा 6 घन्टा चाहिँ बढी समय लाग्थ्यो। नेपालबाट जाँदा 6 घन्टा कम समयमा पुग्ने, अब 6 घन्टा कम भन्दा त यातायात खर्च पनि कति कम भयो त, खर्च पनि कम भयो। तर त्यो पुल भत्काएर उता गएपछि हेर्नुहोस् है तपाईँले, उताबाट जब कोशीको गयो नि, उनले हतपत यताको पानी सुकाए, अनि पानी त अर्कोतिर गयो, अनि हतपत पुल बनाइसके, पुल बनाइसकेपछि बल्ल यहाँबाट सुरु भयो। यो कुरा बुझ्दैनन् मान्छेले। हेर्नुहोस्, अब अहिले हामी जोगबनीबाट पहिले पटना जाँदाखेरि बिहान 2 बजे 3 बजे चढ्थ्यौँ, अनि बिहान 4 बजे 5 बजे पुग्थ्यौँ। अब अहिले 8 बजे राति चढेर भए पनि त्यहाँ 2 बजे 3 बजे पुगिन्छ, त्यति फास्ट भयो क्या उता जोगबनीबाट। किन त्यो पुल नयाँ बनाइदिएकोले यस्तै हो यो पनि सडक विभागको यहाँनिर। किनकि बालेनले राम्रो गर्न खोज्दैछन् उसको क्षेत्रभित्र भनेर, तर उसले के भन्छ, यो हाम्रो क्षेत्र यहाँ त मेरो हो भनेर धक देखाउँछ, मेरो हुन्छ हो भन्छ, तर नाक थुनेर हिँड्नुपर्ने, मास्क लगाएर हिँड्नुपर्ने वातावरण कसले बनायो? अब युरोपको मुटु हो नि त काठमाडौँको त्यो न्यु रोड त होइन र। अब त्यसमा र्याल कसले चुहाइरहेको छ? अहिलेको के अरे सङ्घीय मन्त्रीले भन्छ यो त हाम्रो ठाउँमा किन भत्काइस् भन्छ। त्यसलाई युरोप जस्तो बनाउनु खोजे। ल तपाईँहरू हामी सहकार्य गरेर जाउँ, तपाईँले गरिरहनु राम्रो काम, लु न के सहयोग गर्नु पऱ्यो भन्नुपर्नेमा तैँले किन भत्काइस्, त्यहाँको बोस त म हुँ भनेर दाजुभाइ छुट्टेको जस्तो गरेर त्यसरी गरेपछि त उसले के हेर तेरोमा फोहोर छ, यति फोहोर तैँले फ्याल्दिनस्, तैँले फोहोर फाल्ने बजेट कति छ? सडक विभागले फोहोर फाल्ने बजेट कहाँ खर्च गरेको छ त यहाँनिर? त्यो खर्च लगेर त्यही भएर तपाईँले फोहोर यति हुन्छ हेर, तेरो दिमागमा पस्छ, अनि तेरो दिमागमा रातभरि सपनामा देख्लास्, अनि त मन्त्री भएको मान्छे त सपनामा पनि देख्नु पऱ्यो नि त फोहोर त, अनि फोहोर देख्लास् र किन आफ्नो गाडीमा कुदिरहेको हुन्छ, सिसा कालो सिसा लगाएर त्यो फोहोर देखेकै हुँदैन, अनि फोहोर हेर अनि त्यो फोहोर सफा गर कि त मिलेर गर्न आइज भनेर सन्देश दिन। यो चाहिँ बालेनको साहित्यिक आन्दोलन हो। यसमा कानुनी गरेर उसलाई जेल हाल्नुपर्छ, या भन्नुपर्छ वा भन्नुपर्छ भनेर सबै आन्दोलन गर्न जेलमा हालेको छौ। अहिले काङ्ग्रेस सडक हाल्नु त्यसलाई जेलमा हालेको छौ तिमीहरू, अनि गफ दिएर हुन्छ? गफ दिनु काम छैन। हेर्नुहोस्, गणतन्त्र हो, नगरपालिकाले पनि प्रदेशसँग र केन्द्रसँग सरकारसँग आन्दोलन गर्न पाउँछ। अब नेपाल यस्तै भइसक्यो, अब सरकारले पनि सरकारसँग आन्दोलन गर्दैछ। यो सरकारले सरकारसँग आन्दोलन गरेको तर सफ्ट आन्दोलन नै फेरि यो गोली हान्न त गएको छैन, ल गोली हान भनेर नगरपालिकाको कर्मचारीलाई पठाएको छैन, उसले त के भने सफ्ट आन्दोलन गरेको छ। त्यसैले यो आन्दोलनलाई मैले साहित्यिक आन्दोलनको रूपमा लिएको छु।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।